नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगा हर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
माओवादी केन्द्रको महाधिवेशनमा प्रचण्डद्वारा राजनीतिक प्रतिवेदन पेश, आफूले केही एकलौटी निर्णय गरेर गल्ती गरेको स्वीकार, छलफलको लागि 25वटा समूह गठन।
नेपालमा कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 1 करोड नाघ्यो। विदेश जानेहरूलाई काठमाडौँका अस्पतालमा जोन्सन एन्ड जोन्सन खोप दिन सुरु। अबदेखि निजी अस्पतालले पनि खोप अभियान सञ्चालन गर्न पाउने।
अर्घखाँचीको पानेनी गाउँपालिकाका किसान सुन्तला खेतीबाट मनज्ञ आमदानी गर्दै गाउँमै शीत भण्डार स्थापना भएपछि भण्डारण गर्न सहज।
जब माघ फागुनतिर यो सुन्तला बजारमा निकाल्दाखेरि किसानलाई पनि फाइदा हुने, कोल्ड स्टोर यहाँ पाणिनीमा भएकोमा एकदम खुसी व्यक्त गर्नुभएको छ।
पाकिस्तानको पन्जाबमा बाक्लो कुहिरोका कारण 24 घण्टामै 1000 भन्दा धेरै सडक दुर्घटना, 11 जनाको ज्यान गयो, 1016 जना घाइते।
र एभीसी सेन्ट्रल जोन भलिबलको उपाधिका लागि नेपाली महिला टोलीले उज्बेकिस्तानसँग खेल्ने ए डिभिजन लिगमा जावलाखेलले 7-2 हरायो।
उज्यालो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता कार्यकर्ताले व्यक्तिगत स्वार्थ र पद प्रतिष्ठालाई महत्व दिँदा माओवादी पार्टी बिग्रँदै गएको बताउनु भएको छ। आठौं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा नेता कार्यकर्तामा विकसित हुँदै गएको चरम स्वार्थी प्रवृत्तिले माओवादीलाई क्रान्तिकारी रूपान्तरणमा लैजाने विषय जटिल बन्दै गएको उल्लेख गरिएको छ। माओवादी शान्ति प्रक्रियामा आएदेखि अहिलेसम्म के के कुरामा कमजोरी भयो भन्ने विषयमा प्रतिवेदनमा विस्तृत रूपमा उल्लेख गर्नुभएका प्रचण्डले वृहत योजना र सुधार बिना पार्टी अघि बढ्न नसक्ने बताउनु भएको छ। प्रचण्डले प्रतिवेदनमा पार्टी रूपान्तरण गर्दै जाँदा निजी सम्पत्ति छाडेर सामूहिक जीवन पद्धति अंगाल्ने विषय कतिको सम्भव छ भनेर पनि प्रश्न गर्नुभएको छ। यस्तै एक खालको सामन्तवाद र निरङ्कुशताको अन्त्य भएपछि अहिले नयाँ नयाँ स्वरूपमा सामन्तवाद देखिन थालेको भन्दै प्रचण्डले सम्भावित प्रतिगमन र निरङ्कुशताको सामना गर्न क्रान्तिकारी कम्युनिस्ट र लोकतान्त्रिक शक्तिबीच मोर्चाबन्दी हुनुपर्ने पनि उल्लेख गर्नुभएको छ। प्रतिवेदनमा प्रचण्डले आफूले गल्ती गरेको पनि स्वीकार गर्नुभएको छ। जनमुक्ति सेनालाई नेपाली सेनामा समायोजन गर्ने विषयमा आफूले पार्टीमा छलफल नगरी व्यक्तिगत सम्पत्ति जस्तै गरेर निर्णय गरेको, चुनावका बेला विद्रोहका कुरा गरेको र प्रचण्ड पथलाई त्याग्नु गल्ती भएको प्रचण्डले उल्लेख गर्नुभएको छ। प्रचण्डले बन्द सत्रमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि छलफल गर्न 25वटा समूह गठन गरिएको छ। एउटा प्रदेशमा दुई समूहका दरले 14वटा, सल्लाहकार परिषदको 2वटा र ज्येष्ठ कम्युनिस्ट मञ्चबाट एउटा समूह बनाइएको छ। यस्तै प्रवास प्रदेशबाट एक, विभागका प्रतिनिधिबाट 2, उपत्यका विशेष प्रदेशबाट 1, सम्पर्क समन्वय प्रदेशबाट 2, आयोगका सदस्यबाट 1 र जनवर्गीय संगठन मोर्चाका इन्चार्ज तथा अध्यक्षहरू, केन्द्रीय कार्यालय र एकताबाट आएका प्रतिनिधि समेत गरेर अर्को समूह बनाइएको माओवादी केन्द्रले जनाएको छ। समूहहरूसँग समन्वयको लागि एउटा प्रदेशबाट एक तथा अरू क्षेत्रगत रूपमा पनि एक एकजना गरी 15 जनालाई जिम्मेवारी दिइएको छ। छलफलको लागि प्रज्ञा प्रतिष्ठान भवनका हल, पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा र पार्टी प्यालेसमा स्थान तोकिएको छ। प्रतिवेदनमाथि भोलि दिनभर छलफल हुने र पर्सि बुधबार समूहको निष्कर्ष सुनाउने कार्यतालिका रहेको छ।
यस्तै माओवादीका नेता देव गुरुङले बन्द सत्रमा विधान मस्यौदा पेश गर्नुभएको छ। प्रस्तावित विधान मस्यौदामा पार्टीको केन्द्रीय कमिटी 299 सदस्य रहने, पदाधिकारीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष 6 जना, महासचिव, उपमहासचिव 2 जना, सचिव 3 जना र कोषाध्यक्ष गरी 15 सदस्यीय पदाधिकारी रहने उल्लेख छ। केन्द्रीय कमिटिमा महिलाको 35%, दलितको 15%, मुस्लिमको 5% प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। सबै समूहबाट 40 वर्ष मुनिका युवाको 20% प्रतिनिधित्व अनिवार्य गरिएको छ। केन्द्रीय कमिटिले 10% मनोनयन गर्ने प्रस्ताव गरिएको छ। पदाधिकारी र सबै तहका कमिटिहरूमा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने प्रस्ताव गरिएको छ।
यसैबीच नेपाली कांग्रेसले जिल्ला अधिवेशन गर्न बाँकी रहेका 16वटा जिल्लामा आउँदो 27 गते अधिवेशन गर्ने भएको छ। कांग्रेस केन्द्रीय निर्वाचन समितिको आज बसेको बैठकले जिल्ला कार्य समिति चयन गर्न बाँकी जिल्लाहरूमा 27 गते अधिवेशन गर्ने निर्णय गरेको सचिव केशव रिजालले जानकारी दिनुभयो। प्रदेश नम्बर 2 का 8वटा जिल्लासहित सिन्धुली, सिन्धुपाल्चोक, मकवानपुर, चितवन, बाँके, कैलाली, अछाम र नवलपुरमा जिल्ला अधिवेशन बाँकी रहेको नेपाली कांग्रेसको निर्वाचन समितिले जनाएको छ।
नेपालमा कोरोना भाइरस विरुद्ध पूर्ण मात्रा खोप लगाउनेको संख्या 1 करोड़ जना नाघेको छ। आजसम्म 1,01,36,504 जनाले पूर्ण मात्रा खोप लगाएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो खोप योग्य जनसंख्याको 51% हो। यस्तै 1,35,73,700 जना भन्दा धेरैले कम्तीमा एक मात्रा खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 3,92,03,900 मात्रा खोप प्राप्त भएको छ। यसैबीच पछिल्लो 24 घण्टामै थप 5,68,000 जना भन्दा धेरैले खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा 5,68,319 जनाले खोप लगाएको विवरण प्राप्त भएको छ। सरकारले दैनिक 3 लाख मात्र खोप लगाउने लक्ष्य लिएको छ। यस्तै 24 घण्टामा थप 271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,886 जनाको नमुना परीक्षण गर्दा 271 जनामा संक्रमण पुष्टि भएको हो। थप 225 जना सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,11,005 जना पुगेको छ। थप एकजना सहित ज्यान गुमाउनेको संख्या 11,586 जना पुगेको छ। अहिले नेपालमा 4,931 जना सक्रिय संक्रमित छन्।
यसैबीच सरकारले विदेश जानेहरूको लागि आजदेखि जोन्सन एन्ड जोन्सनको खोप दिन सुरु गरेको छ। एक मात्रा मात्रै लगाए हुने यो खोप काठमाडौँ उपत्यकाका 4वटा अस्पतालबाट दिन सुरु गरिएको हो। काठमाडौँको वीरेन्द्र सैनिक अस्पताल छाउनी, नेपाल प्रहरी अस्पताल महाराजगंज, सशस्त्र प्रहरी अस्पताल बलम्बु र शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट खोप दिन थालिएको हो। खोप लगाउन जाँदा अनिवार्य रूपमा आफ्नो पासपोर्ट र भिसा लिएर जानुपर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना विरुद्धको खोप अभियान अब निजी अस्पतालबाट पनि सञ्चालन हुने भएको छ। सरकारले खोप लगाउने दर बढाउन मेडिकल कलेज र 50 सय भन्दा बढीका निजी अस्पताललाई खोप केन्द्र सञ्चालन गर्न चाहेमा सम्बन्धित जिल्लाको स्वास्थ्य संस्थासँग समन्वय गर्न आग्रह गरेको छ। अहिले 16,000 भन्दा धेरै खोप केन्द्रबाट नियमित खोप अभियान सञ्चालन भइरहेको छ। अब निजी अस्पतालबाट पनि 18 वर्षभन्दा माथिका नागरिकलाई सरकारको नियम अनुसार कोरोना विरुद्धको खोप दिइने सरकारले जनाएको हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर मणि अधिकारीका अनुसार खोप केन्द्र सञ्चालन गर्न इच्छुक स्वास्थ्य संस्थाले जिल्ला स्वास्थ्यसँग समन्वय गर्दा तुरुन्त अनुमति र सरकारले उपलब्ध गराएको खोप पाउनेछन्। निजीबाट पनि सरकारी संस्थामा जस्तै निशुल्क खोप लगाउन पाइनेछ।
पश्चिमी न्यून चापीय प्रणालीका कारण आज पनि देशका धेरै ठाउँको मौसम बदली भएको छ। यो प्रणालीका कारण देशका धेरै ठाउँमा भोलि र पर्सि पानी पर्ने मौसमविदले बताएका छन्। पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव हिजैदेखि नेपालमा परेको छ। आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशको मौसम पूर्ण बदली भएको छ। आज तराईका जिल्लाका केही ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजोदेखि सुरु भएको यो प्रणाली भोलि र पर्सि देशभर फैलने र देशभरका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। उच्च पहाडी र हिमाली क्षेत्रका धेरैजसो ठाउँमा हिमपात हुने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार बिहिबारदेखि भने यो प्रणाली क्रमिक रूपमा कमजोर हुँदै जानेछ।
यसैबीच मौसम बदली भएर चिसो बढेपछि काठमाडौँ उपत्यका सहित देशका धेरैजसो शहरी क्षेत्रमा वायु प्रदूषण बढेको छ। अहिले काठमाडौँको रत्न पार्क, किर्तिपुर, शङ्ख पार्क, भैँसेपाटी लगायतका ठाउँमा रहेका वायु प्रदूषण मापक केन्द्रहरूले हावामा प्रदूषणको अवस्था अस्वस्थ अवस्थामा पुगेको देखाइरहेका छन्। पोखरा, नेपालगञ्ज, सिमरा, विराटनगर लगायतका शहरमा पनि वायु प्रदूषण बढेको छ। जाडो मौसममा हावा चिसो हुँदा प्रदूषण बढ्ने वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीले बताउनुभयो। चिसो हावाको घनत्व बढी हुने भएकोले सतह नजिक धेरै समय रहने हुँदा प्रदूषण बढी भएको उहाँले बताउनुभयो। यस्तै चिसोमा आगो बाल्ने क्रम बढिरहेकोले पनि प्रदूषण बढिरहेको वातावरण विभागले जनाएको छ।
यसैबीच मनाङमा हिउँ परेर चिसो बढेपछि वार्षिक परीक्षा सञ्चालन नगरी विद्यालय बन्द गरिएको छ। हिमाली जिल्ला मनाङमा मंगिरमा वार्षिक परीक्षा सकेर विद्यालय विदा गर्ने अनि फागुनदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने गरेकोमा यो वर्ष परीक्षा सञ्चालन नगरी विद्यालय बन्द गरिएको हो। कोरोना महामारीका कारण गएको वर्ष असारमा मात्र वार्षिक परीक्षा गरेकोले कोर्स पूरा नहुँदा परीक्षा ढिला भएको निस्याङ गाउँपालिका 6 को अन्नपूर्ण माध्यमिक विद्यालयका प्रधानाध्यापक आनन्दराज घिमिरेले बताउनुभयो। हिउँ पर्न कम भए फागुन 15 र परिरहेमा चैत 1बाट विद्यालय खुला गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। विद्यालय विदा भएसँगै विद्यार्थी, शिक्षक तथा अभिभावकहरू चिसो छल्न लमजुङ, चितवन, पोखरा, काठमाडौँ लगायतका ठाउँतर्फ गएका छन्।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा अर्घाखाँचीका किसानले सुन्तला बेचेर मनज्ञ कमाएको सम्बन्धी रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले माओवादी केन्द्रको महाधिवेशनमा प्रचण्डद्वारा राजनीतिक प्रतिवेदन पेश, आफूले केही एकलौटी निर्णय गरेर गल्ती गरेको स्वीकार, छलफलको लागि 25वटा समूह गठन, नेपालमा कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 1 करोड़ जना नाघ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। अर्घाखाँचीको पानेनी गाउँपालिकामा यस वर्ष झण्डै 7 करोड रुपियाँको सुन्तला उत्पादन भएको छ। पानेनी गाउँपालिका 1 सिमलेमा एकै गाउँका 67 परिवार व्यावसायिक सुन्तला खेतीमा लागेका छन्। उनीहरूले सबैले सुन्तला बेचेर कम्तीमा 3 लाखदेखि 20 लाख रुपियाँसम्म आमदानी गर्ने गरेका छन्। थप जानकारी सहित अर्घाखाँचीबाट उज्यालो सहकर्मी प्रेमनारायण आचार्यको रिपोर्ट।
सुन्तलाले सिमलेमा मात्रै वार्षिक रूपमा 150 जतिभन्दा माथिलाई रोजगारी दिएको छ र सबैलाई आम्दानीको स्रोत पनि बढाएको छ। कसैले 10-12 लाखदेखि लगभग 20-22 लाखसम्म बिक्री गर्नुहुन्छ। सुन्तलामा मात्रै लगभग यो वर्ष गत वर्ष 5 करोडभन्दा माथि गएको थियो भने यो वर्ष 6 करोड नाघ्ने अनुमान हामी गरेका छौँ। सुन्तला जन्यमा कागती, अमिलो अरू गर्दाखेरि लगभग 7-8 करोडको हाम्रो यहाँ बिक्री हुन्छ।
पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतम पहिलेका वर्षहरूमा यहाँ उत्पादन भएको सुन्तला किलोको 60 रुपियाँदेखि 65 रुपियाँमा बुटवल, तानसेन र भैरवाको बजारमा बिक्री गर्न बाध्य किसानलाई यस वर्ष राहत भएको छ। पाणिनी गाउँपालिकाले शीत भण्डार बनाएपछि गाउँमै भण्डारण गर्न र राख्न सजिलो भएको छ। सुन्तला खेतीबाट मनज्ञ आम्दानी भएपछि किसान खुसी भएका छन्।
यो ठाउँ साँच्चैकै अब सुन्तलाको उर्वर भूमि हो र आफ्नो पुर्ख्यौली जग्गा जमिन जे छ त्यसलाई मैले निरन्तरता दिइरहेको छु र यो पेसा चाहिँ अत्यन्तै लाभदायी एउटा नगदे बालीको रूपमा सुन्तला खेती मौलाइरहेको हुनाले यसलाई छोड्ने अथवा बेच्ने त्यस्तो पक्षमा छैन।
पोखरा थोकमा हामीले अहिले शीत भण्डार निर्माण गरेका छौँ। यसमा हाम्रो लगभग धेरै सुन्तला यसमा भण्डारण गरिरहेको अवस्था छ र केही पर्सेन्टेज बुटोलमा पनि अहिले पठाइरहेका छौँ। र अब अहिले यस वर्षको आम्दानी त अब हामीले स्टोरबाट यसको बजारमा कसरी गर्न सकिन्छ, बजार व्यवस्थापनको एउटा चुनौती पनि छ र यसको सहजता भयो भनेदेखि करिब करिब 18-20 लाख रुपियाँ आम्दानी गर्न सकिएला भन्ने अपेक्षा छ।
पहिले मौसमी सिजनमा सुन्तला बेच्नुभन्दा शीत भण्डारमा राखेर पछि बेमौसमी सिजनमा बेच्दा धेरै फाइदा हुन्छ। त्यसैले शीत भण्डार अर्थात् कोल्ड स्टोर बनेपछि किसान खुसी भएका छन्। पाणिनीका अगुवा किसान चन्द्रकान्त पौडेल।
सुन्तला भण्डारण गर्ने अवस्थामा व्यस्त हुनुहुन्छ। गत वर्षतिर यो बेला बुटोलमा लिएर गएर 40, 45, 50, 55मा बजारमा चाहिँ गएर छोडेर आउनु पर्थ्यो, मन्डीमा लिएर गएर यत्रतत्र सस्तोमा छोड्न पर्थ्यो। अहिले किसानले सबैले टिपेर स्टोर राख्नु भएको छ र माघ फागुनतिर यो सुन्तला बजारमा निकाल्दाखेरि किसानलाई पनि फाइदा हुने अनि सरकारले यत्रो लगानी गरेको सदुपयोग पनि हुने गर्दा अहिले तमाम किसानहरू कोल्ड स्टोर या पाणीमा भएकोमा एकदम खुसी व्यक्त गर्नुभएको छ।
पाणिनी गाउँपालिकाको वडा नम्बर 1 पणेना र वडा नम्बर 2 पोखरा थोक सुन्तला प्रमुख उत्पादनको स्रोत बनेको छ। वैदेशिक रोजगारीमा गएका युवा पनि गाउँ फर्किएर व्यावसायिक सुन्तला खेतीमा लागेका छन्।
रिपोर्टपछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। सरकारले राष्ट्रिय सभा सदस्य र पालिका तहको चुनावमा सुरक्षा व्यवस्था र स्रोत साधनबारे सम्बन्धित निकायका पदाधिकारीसँग छलफल सुरु गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षमा आज विभिन्न मन्त्रालयका मन्त्री, सचिव र सुरक्षा निकायका प्रतिनिधिहरूसहितको संयुक्त बैठकमा सुरक्षा रणनीति, बन्दोबस्तीका सामानबारे सुझाव लिइएको छ। बैठकमा निष्पक्ष, सुरक्षित र शान्तिपूर्ण चुनावको लागि सुरक्षा सरोकारका विषय तथा चुनावको सुरक्षाको लागि आवश्यक पर्ने स्रोत साधनको आकलन र व्यवस्थापन सम्बन्धी विविध विषयमा छलफल भएको हो।
नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कमाएको सम्पत्ति छानबिन गर्न माग गर्दै आन्दोलन जारी राख्ने बताउनु भएको छ। आज पनि सर्वोच्च अदालत परिसरमा बारले गरेको आन्दोलनलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले अब प्रधान न्यायाधीशको राजीनामा माग मात्रै नभएर अनियमितता गरेर कमाएको सम्पत्तिको छानबिन गर्नुपर्ने माग सहित राखेर आन्दोलन जारी राख्नुपर्ने बताउनु भएको हो। उहाँले बारले 2 महिनादेखि निरन्तर रूपमा न्यायालयमा भएको विकृति, विसंगति र भ्रष्टाचार विरुद्धमा आन्दोलन गर्दै आएको पनि बताउनुभयो। उहाँले आन्दोलनका कारण केही हदसम्म न्यायालयका बिचौलियाले गर्ने चलखेल रोकिएको बताउनुभयो।
काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 गुर्जुधारामा रहेको यातायात व्यवस्था कार्यालयबाट शंकास्पद 9 जना बिचौलिया पक्राउ परेका छन्। लाइसेन्स, ब्लू बुक लगायतका कागजातको राजस्व चिर्न गएका सर्वसाधारणलाई लाग्ने दस्तुरभन्दा बढी दस्तुर लिएर छिटो छरितो काम गरिदिने आश्वासन दिँदै तानातान गरेर हैरानी बनाउने 9 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई थप अनुसन्धानको लागि प्रहरी वृत्त थानकोटमा राखिएको छ। यस्तै अश्लील शीर्षक राखेर समाजमा अश्लीलता फैलाएको आरोपमा साथीभाइ अनलाइन टिभी नामक युट्युब च्यानलका सञ्चालक रामबहादुर मल्ल पक्राउ परेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले बागलुङको निसीखोला गाउँपालिका घर भई काठमाडौँको अनामनगर बस्ने रामबहादुर मल्ललाई पक्राउ गरेको। पक्राउ परेका मल्ललाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीको साइबर ब्युरोले जनाएको छ।
विकासको नाममा गण्डकी प्रदेशका धेरै ठाउँमा सम्पदा, रैथाने सिप र पुर्खौली विरासत नासिँदै गएका छन्। भौतिक रूपमा नागरिकलाई केही सुविधा भए पनि म्याग्दी, बागलुङ, पर्वत र मुस्ताङका धेरै ठाउँमा मौलिकता र प्राकृतिक सुन्दरता हराउँदै गएका छन्। विकासको नाममा जताततै मोटर गुड्न थालेपछि पैदल यात्रुको थकाई मेटाउने चौतारी तथा बिसाउने नासिएका छन्। कुवा, धारो र पँधेरो देखिन छाडेका छन् भने पर्यावरणीय दृष्टिकोणले समेत उपयुक्त मानिएका र लागत कम लाग्ने घुमाउरो घर पनि विस्थापित भएका छन्। केही वर्ष अगाडिसम्म म्याग्दीको जामरुकोट र अर्मन, बागलुङको ढोरपाटन, ढिकीचौर, बढेवा लगायतका विभिन्न ठाउँमा थुप्रै संख्यामा ढुङ्गा र माटोले बनाएका र चेप्टा ढुङ्गा वा खरले छाएका घुमाउरे घर देखिन्थे। झ्याल ढोकामा काठका कलात्मक शैलीले बनाइएका विभिन्न आकृतिले धेरैलाई आकर्षण गर्थ्यो, तर अहिले ती घर लोप हुँदै गएका छन्। परम्परागत आधुनिक शैलीका घर बनाउन सहज हुने भए पनि घुमाउने घर संकटमा परेको म्याग्दीका चन्द्रबहादुर कार्कीले बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल नागरिक उड्डयन प्राधिकरणले सुदूरपश्चिमका 9वटै विमानस्थल स्तर उन्नतिका लागि बजेट विनियोजन गरेको छ। बजेट अभावमा स्तर उन्नति हुन नसकेका सुदूरपश्चिमका 9वटै जिल्लाका विमानस्थलका लागि बजेट विनियोजन गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको बैठकले धनगढी विमानस्थलका लागि 1 अर्ब रुपियाँ, अछामको साफेबगर र कमल बजार विमानस्थलका लागि 6 करोड।
7-7 अङ्कले घटेर 2521.65 बिन्दुमा झरेको छ। बीमा उत्पादन विकास बैंक र जलविद्युत समूहको सेयर उच्च अङ्कले घटेको छ। 238 कम्पनीका 1 करोड 2 लाख किता सेयर 5 अर्ब 60 करोड 74 लाख रुपियाँमा कारोबार भएका छन्।
दिनभर तनावग्रस्त भएको सर्लाहीको बैलबास बजारको अवस्था अझै सामान्य हुन सकेको छैन। गैराती इलाका प्रहरी कार्यालय ईश्वरपुरको भ्यानले ठक्कर दिँदा स्थानीय व्यापारी रामकुमार महतोको ज्यान गएपछि आक्रोशित नागरिकले दिनभर प्रदर्शन गर्नुको साथै प्रहरी कार्यालयमा पार्किङ गरेर राखेको भ्यानमा आगो लगाइदिएका छन्। प्रदर्शन र भीड़लाई नियन्त्रणमा लिन प्रहरीले 25 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनकारीले हानेको ढुङ्गा लागेर 5 जना प्रहरी घाइते भएका छन्। प्रदर्शन बढ्दै गएपछि ईश्वरपुरमा थप सुरक्षा व्यवस्था कडा पारिएको सर्लाही प्रहरीले जनाएको छ।
काठमाडौँको जमलमा रहेको रानी पोखरी सर्वसाधारणको लागि खुल्ला गर्ने तयारी भइरहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। केही साना संरचना निर्माणको काम सम्पन्न भएपछि खुल्ला गर्ने महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले जानकारी दिनुभयो। रानी पोखरी आसपासको क्षेत्रमा भइरहेको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस्तै अहिले विश्व सरसफाई अभियन्ताहरूले एक महिने रानी पोखरी सरसफाई अभियान पनि सञ्चालन गरिरहेका छन्।
रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा रहेको लक्ष्मी माध्यमिक विद्यालयले विद्यालयका सबै 223 जना विद्यार्थीहरूलाई 2,50,000 रुपियाँ खर्च गरेर पोसाक उपलब्ध गराएको प्रधानाध्यापक दलबहादुर रेउलीले जानकारी दिनुभयो।
पाँचथरमा श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। श्रीमतीलाई लोहोरोले हिर्काएर हत्या गरेको आरोपमा फाल्गुनन्द गाउँपालिका वडा नम्बर 2 का इन्द्रबहादुर नेमाङलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ।
मेरो पनि भन्नु छ।
देशभरको मौसम बदली भएर चिसो बढेको बारे ट्विटरमा निर्मल प्रसाई लेख्नुहुन्छ, देशका विभिन्न ठाउँमा फाटफुट्ट हिमपात र वर्षात भएकाले चिसो बढेको छ। कुनै अभियन्ताको खोल नओढी अनि क्यामेरा नबोकी आसपासमा देखेका दुखी, गरिब र आवश्यकता परेकाहरूलाई सकेको सहयोग गरौं। यसै विषयमा शान्तराज सुवेदी लेख्नुहुन्छ, मौसम बदली भएर चिसो बढेको छ, पानी पर्ला कि जस्तो भएको छ। मैले चाहिँ अब 2-4 दिन आवश्यकता नपरी हिँडडुल नगर्ने विचार गरेको छु। तपाई पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
कक्षा 1 देखि 11 सम्म पास हुन न्यूनतम 35% अङ्क ल्याउनु पर्ने विषयको खबरमा रामप्रसाद अधिकारीको प्रतिक्रिया छ। घुम्दै फिर्दै रुम्जाटार भनेको यही हो। विगतमा 32 आउने पास, 31 आउने फेलको परिपाटीलाई भत्काएर निरन्तर मूल्याङ्कनका साथै अक्षर प्रणाली आएको थियो। फेरि अहिले अक्षर प्रणालीमै 34.99 आउने फेल, 35 आउने चाहिँ पास भन्ने भएछ। यसै विषयमा रेखा पोखरेल अचम्मित हुँदै लेख्नुहुन्छ, पुरानै शैलीलाई बङ्ग्याउने अनि नयाँ प्रणाली भन्ने अचम्म छ। अनि काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 गुर्जुधाराको यातायात व्यवस्था कार्यालयबाट शंकास्पद 9 जना बिचौलिया पक्राउ परेको खबरमा अर्जुन खत्री छेत्रीको सुझाव छ। यातायात कार्यालयमा मात्रै होइन, यस्ता समस्या धेरै ठाउँमा छ। खोजी खोजी पक्राउ गर्न सके बिचौलियाबाट केही हदसम्म भए पनि नागरिक सुरक्षित हुन्थे कि? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशका खबर। पाकिस्तानको पन्जाब प्रान्तमा पछिल्लो 24 घण्टामा 1000 भन्दा धेरै सडक दुर्घटना भएका छन्। दुर्घटनामा कम्तीमा 11 जनाको ज्यान गएको छ भने 1016 जना घाइते भएका स्थानीय संचार माध्यम the news इन्टरनेसनलले जनाएको छ। घाइते मध्ये 576 जनाको अवस्था गम्भीर रहेको छ। सडक दुर्घटनामा 425 जना चालक, 46 जना नाबालिग चालक, 136 जना पैदल यात्री र 466 जना यात्रु घाइते भएका छन्। पाकिस्तानमा अहिले बाक्लो कुहिरो लागेको छ। कुहिरोकै कारण पन्जाबमा 24 घण्टामै 1000 भन्दा धेरै सडक दुर्घटना भएको खबरमा उल्लेख छ।
सोमालियाका राष्ट्रपति मोहम्मद अब्दुल्लाही मोहम्मदले प्रधानमन्त्री मोहम्मद हुसैन रोब्लेलाई निलम्बनको घोषणा गर्नुभएको छ। संकटग्रस्त अफ्रिकी देश सोमालियामा लामो समयसम्म रोकिएको चुनाव सम्पन्न गर्ने सम्बन्धमा दुई नेताबीच विवाद भएको छ। राष्ट्रपतिले विवादकै कारण प्रधानमन्त्रीलाई निलम्बन गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। राष्ट्रपतिले प्रधानमन्त्री मोहम्मद हुसेन रोब्लेलाई निलम्बन गर्ने र आफूले भ्रष्टाचार गरेको छरिएमा पदमा नरहने बताउनु भएको राष्ट्रपतिको कार्यालयले निकालेको वक्तव्यमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीलाई जमिन ओगट्ने एक मुद्दाको छानबिनमा हस्तक्षेप गरेको र चुनावी प्रक्रियालाई लम्ब्याएको आरोप लगाउँदै निलम्बन गरिएको घोषणा गरिएको हो। फार्माजो भनेर चिनिने राष्ट्रपति मोहम्मद र प्रधानमन्त्री रोब्लेबीच लामो समयदेखि सत्ता सञ्चालनको विषयलाई लिएर सम्बन्ध बिग्रिएको थियो।
नेपाल दर्पणमा अब केही खेल खबर। एबीसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा पनि नेपाली महिला टोली विजयी भएको छ। बंगलादेशको ढाकामा भएको खेलमा नेपाली महिला टोलीले आज किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हरायो। नेपालले किर्गिस्तानलाई 25-8, 25-14 र 25-17 को सेटमा हराएको हो। नेपालले यसअघि श्रीलंका, बंगलादेश, मालदिप्स र उज्बेकिस्तानलाई हराएको थियो। नेपाली महिला टोली अपराजित रहँदै फाइनलमा पुगेको छ। उपाधिका लागि नेपालले उज्बेकिस्तानसँग खेल्नेछ। आज उज्बेकिस्तानले श्रीलंकालाई हराएर फाइनलमा नेपालसँगको भेट पक्का गरेको हो।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज भएको खेलमा जावलाखेल युथ क्लबले सातो बाटो युथ क्लबलाई हराएको छ। दशरथ रंगशालामा भएको खेलमा जावलाखेलले सातो बाटोलाई 2-0 गोलले हरायो। उसका लागि विदेशी खेलाडी निकोलस फर्नान्डेज र विपिन कणेलले गोल गरे। जितसँगै जावलाखेल 7 अङ्कसहित 9औं स्थानमा पुगेको छ। सातो बाटो 6 खेलमा 8 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
माओवादी केन्द्रको महाधिवेशनमा प्रचण्डद्वारा राजनीतिक प्रतिवेदन पेश। आफूले केही एकलौटी निर्णय गरेर गल्ती गरेको स्वीकार। छलफलको लागि 25वटा समूह गठन।
नेपालमा कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 1 करोड़ जना नाघ्यो। विदेश जानेहरूलाई काठमाडौँका अस्पतालमा जोन्सन एन्ड जोन्सन खोप दिन सुरु। अबदेखि निजी अस्पतालले पनि खोप अभियान सञ्चालन गर्न पाउने।
अर्घखाँचीको पानिनी गाउँपालिकाका किसान सुन्तला खेतीबाट मनग्गे आमदानी गर्दै गाउँमै शीत भण्डार स्थापना भएपछि भण्डारण गर्न सहज।
पाकिस्तानको पन्जाबमा बाक्लो कुहिरोका कारण 24 घण्टामै 1000 भन्दा धेरै सडक दुर्घटना, 11 जनाको ज्यान गयो, 1016 जना घाइते।
र एबीसी सेन्ट्रल जोन भलिबलको उपाधिका लागि नेपाली महिला टोलीले उज्बेकिस्तानसँग खेल्ने। ए डिभिजन लिगमा जावला खेलले सात दो बाटोलाई हरायो।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडा कार्यालयमा सम्पर्क गर्नुहोला। नमस्कार।